जय भोलेनाथ, ओम नमः शिवाय। भोलेनाथको कृपाद्वारा जीवनहरूमा खुसी हुनुहोस्, आनन्द हुनुहोस् र भोलेनाथको कृपा सदैव हजुरहरूको जीवनहरूमा प्राप्त भइराखोस्, यही नै तपाईको निमित्त कामना गर्दै जुन राशि परिवर्तनसँग सम्बन्धित शुक्रले आफ्नो पूर्व राशि कर्कट राशिलाई छोडेर सिंह राशिमा प्रवेश गरे पश्चात भने कर्कट राशि भएका व्यक्तिहरूको निमित्त कस्तो फलहरू रहेको छ त अथवा गोचरीय फलहरू के कस्तो रहेको छ त भन्ने विषयहरू आजको प्रस्तुतिमा रहने भएको कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूले भने यो भिडियोलाई नछुटाएर अन्तिमसम्म अवश्य हेर्न नभुल्नु होला, किनकि कर्कट राशिमा शुक्रदेवको जुन राशि परिवर्तनसँगै के कस्ता परिवर्तनहरू ल्याएको छ त, के कस्तो चमत्कारहरू ल्याएको छ त, के क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने योगहरू बनेको छ त अवश्यमेव बुझ्नलाई भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथसाथै यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि अवश्यमेव गर्न नभुल्नुहोला र साथै साथै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र साथसाथै अलमा पनि क्लिक गर्न पनि नभुल्नुहोला र साथै एक भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा गएर अवश्यमेव आफ्नो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला। यो कुराहरू गरिसकेपछि जुन अब शुक्रबाट प्राप्त हुने भनेको धन हो, सम्पत्ति हो, सुख हो र साथसाथै गायन क्षेत्रहरूको पनि प्रतिनिधित्व भने शुक्रदेवले गर्दछन्, किनकि जीवनहरूमा आनन्द प्रदान गर्ने, जसरी बाँसुरीको धुन सुन्दाखेरि कति आनन्द भइन्छ, मन खुसी हुन्छ, प्रफुल्लित हुन्छ, बाजाको ताल पर बजेकै हुँदैन और हाम्रो आँगन हाम्रो जुन कम्मर भएको छ आफै हल्लिहाल्छ। हो त्यसै कारणले गर्दा तिनीहरूले आनन्द दिने वस्तुहरूमा पनि सफल भने शुक्रदेव जब रहँदैनन् गाउने बजाउने चिजहरू वाद्यवादनसँग कलाकार क्षेत्रहरू जुन छ नि कलाकारिता क्षेत्रहरू र तीसँग जोडिएका विषय वस्तुहरू भने अवश्यमै शुक्रको प्रतिनिधित्वमा रहने गर्दछन्। त्यस्ता व्यक्तिहरू यदि कर्कट राशिको रहेका छन् भने ती व्यक्तिहरूको निमित्त कस्तो रहेको छ त फलहरू, गोचर फल के कस्तो रहेको छ अब विचार गरौँ। कर्कट राशि भएका व्यक्तिहरूको निमित्त भने द्वितीय धनभावमा बाणी भने निखारतापनहरू आउनेछ, शुद्ध उच्चारण रहनेछ, व्यक्तिहरूको शुद्ध बोली र बोलीको प्रभावले व्यक्तिहरूलाई प्रभावित गर्न सक्नुहुनेछ अथवा मन उनको पनि प्रफुल्लित र खुसी प्रदान गर्न सक्ने योगहरू पनि अवश्यमेव रहेको छ। नम्र बोली, शिष्टाचारयुक्त बोलीको कारणले गर्दा तपाई एकदम परिचित र एकदम लोकप्रिय भने छिटै भन्ने योगहरू पनि अवश्यमेव बनेको छ जुन शुक्रदेवको कृपाद्वारा। र साथसाथै सुख धन प्राप्ति लाभम, सुख पनि प्राप्ति हुने गर्दछ र धन प्राप्ति हुने योगहरू पनि बनेको छ भन्ने कुराहरूलाई इंगित गर्दछ। त्यसै कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूको निमित्त भने यो जुन समय रहेको छ श्रावणको 15 गतेदेखि भदौको 8 गतेसम्मको समय अवधि भने अत्यन्त राम्रो रहेको छ। नराम्रो भने कदापि पनि भन्न मिल्दैन, अत्यन्त राम्रो समय रहेको छ। त्यसै कारणले गर्दा तपाई जे गर्दै हुनुहुन्छ, जुन कार्य गरिरहनु भएको छ त्यो कार्यले भने पूर्ण रूप प्राप्ति गर्दछ अथवा शुक्रदेवले को कृपाले। र तपाईको अरू ग्रह नराम्रा रहेका छन्, मानौ तपाईको शनि ग्रह नराम्रो भइरहेको छ, शनि ग्रहले तपाईलाई पीडा दिइरहेको छ भने शुक्रको के दोष? यहाँ शुक्रलाई दोष लगाउन मिल्दैन। शुक्रले आफ्नो शुभ फल भने दिइरहेको हुने गर्दछ र त्यो किनकि शुक्र पनि अब कति बलशाली छ, कति तागतवर छ भन्ने कुराहरूमा पनि भर पर्ने कुरा रहेको छ। तपाईको जन्म कुण्डलीको कुन भावमा कुन ग्रहसँग युति सम्बन्धहरू गरेर उच्च नीच कुन अवस्थामा छ त्यसै अनुसार फलहरू तपाईमाथि घटित रहने गर्दछ। जब जन्म कुण्डलीको शुक्र उच्च रहेको छ भने शुभ ग्रहहरूसँगको युति र केन्द्र र त्रिकोण भावहरूमा युति सम्बन्धहरू भएको छ भने यो समयमा, यस्तो समयमा व्यक्तिहरूलाई भने ठूलो उद्योगपतिहरू पनि बनाउने योगहरू पनि बन्दछ, ठूलो धनवान योगहरू पनि बनाउने योगहरू बन्दछ, गाडी घोडा वाहनको सुखहरू प्राप्ति गर्ने योगहरू, जग्गा जमिनहरू खरिद्ने योगहरू पनि बन्दछ, गाडी वाहनहरू किन्ने योगहरू पनि बन्दछ र यी सुखसँग जोडिएका लग्जरी जुन रहेका छन्, जुन हाम्रो सुखसँग जोडिएका सम्पूर्ण विषयहरूमा भने शुक्रदेवले पूर्ण रूप प्राप्ति गर्ने भएको कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूको निमित्त पनि अत्यन्त राम्रो रहेको छ अथवा शुभ फलहरू प्रदान गर्ने योगहरू बनेको छ। त्यसै कारणले गर्दा जुन सुखसँग जोडिएका विषयहरूबाट भने आनन्द प्रदान गर्ने योगहरू अवश्यमेव बन्नेछ। तपाईले सुखको अनुभूति, सुख आनन्द अवश्यमेव लिन सक्नुहुनेछ भन्दै अर्को प्रस्तुति सिंह।